दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा विविध विषयहरूमाथि छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आजको विषय बर्दिया राष्ट्रिय निकुञ्जमाथि केन्द्रित रहनेछ। निकुञ्जले भर्खर मात्र आफ्नो स्वर्ण महोत्सव मनाएको छ, अर्थात् 50 वर्ष स्थापनाको पुरा भएको छ। 2032 सालमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापना भएको यो निकुञ्ज पछि 2045 सालमा राष्ट्रिय निकुञ्जका रूपमा स्थापना भएको यसको इतिहास हो। खास गरी तराईको सबैभन्दा ठुलो निकुञ्जका रूपमा यसले आफ्नो पहिचान बनाएको छ। सँगसँगै पाटेबाघ, गैँडा, चितुवा, जङ्गली हात्ती, बारहसिँगे लगायतका दुर्लभ वन्यजन्तुसँगै घडियल र डल्फिन जस्ता जलचरहरूको पनि यो निकुञ्जले संरक्षण गरिरहेको छ। निकुञ्ज संरक्षणका हिसाबले प्रकृतिलाई भावी पुस्ताका लागि हस्तान्तरण गर्ने एउटा राम्रो उपाय रहन सक्दछ, तर यसले निम्त्याएका केही चुनौतीहरू पनि छन्, जसलाई चाहिँ निकुञ्जका वरिपरि रहेका मध्यवर्ती क्षेत्रमा रहेका बासिन्दाहरूले एउटा समस्याका रूपमा भोग्नु परिरहेको छ। देशले गर्व गर्न लायक काम निकुञ्जबाटै भएका छन्। पाटेबाघको संरक्षणका हिसाबले बर्दिया राष्ट्रिय निकुञ्जले अन्तर्राष्ट्रिय सम्मान पुरस्कारहरू पनि प्राप्त गरिरहँदा त्यहाँका नागरिकहरूले भने अलिकता दुःख बेहोर्नु परेको वर्तमान अवस्था हो। यही बीचमा आज हामी बर्दिया राष्ट्रिय निकुञ्जको यो 50 वर्षलाई उपलब्धि, चुनौती र व्यवस्थापनका हिसाबले निकुञ्जले कसरी काम गरिरहेको छ भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। खास गरी संरक्षण र मानव जीवन बीचको सन्तुलनको एउटा चुनौती छ। त्यसै गरी वन्यजन्तु संरक्षणका क्रममा मानव सुरक्षा र स्थानीय जीविकोपार्जनको प्रसङ्ग एउटा छ, यो प्रश्नका रूपमा रहन्छ। त्यसै गरी बढ्दो मानव वन्यजन्तु द्वन्द्व अहिले प्राय गरी सबैजसो निकुञ्जहरूमा यो समस्या देखिएको छ। जलवायु परिवर्तन, चोरी सिकारी तथा अवैध वन्यजन्तु व्यापारको एउटा प्रश्न छ। त्यसैगरी प्रकृतिलाई भावी पुस्तासँग सुरक्षित राख्नका लागि हाल अपनाइएका रणनीति र चालिएका कदमहरू के पर्याप्त छन्? यी र यस्तै प्रश्नहरू निकुञ्ज र संरक्षणकर्मीहरूका बीचमा अहिले उभिएका छन्। आउनुहोस्, यही प्रश्नको पेरिफेरीमा रहेर हामी संवाद गर्छौँ बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामसँग। स्वागत छ सर, नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
सबैभन्दा पहिले त तपाईँहरूलाई बधाई छ, निकुञ्जको 50 वर्ष पुरा भएको यो सुखद अवसरमा आज संवाद गर्ने अवसर जुरेको छ। तपाईँलाई र तपाईँको निकुञ्जको सम्पूर्ण संरक्षणकर्मीहरूलाई नै बधाई।
धन्यवाद हजुरलाई पनि। यसमा चाहिँ संरक्षणकर्मी मात्रै होइन, स्थानीय जनता, अफकोर्स नेपाल सरकारले गरेको प्रयास, यसमा नेपाली सेना र संरक्षण साझेदारहरू र यसमा सञ्चारकर्मीको महत्त्वपूर्ण योगदान रहेको छ।
संरक्षणकर्मी मैले यस अर्थमा भने त्यो सरकारवाला सबै निकायको एउटै थिम अथवा मोटो रहने भयो निकुञ्जको संरक्षण गरौँ।
हजुर,
निकुञ्जले स्वर्ण महोत्सव मनायो, प्रमुख उपलब्धि र सामना गर्नु परेका चुनौतीहरूबाट विषय प्रवेश गरौँ जस्तो लाग्यो। सबैभन्दा पहिले यो नकारात्मकता अथवा ती समस्या अथवा अभावका कुरा गर्नुभन्दा पनि बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो 50 वर्षमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरूको समीक्षा गरौँ। सबैभन्दा पहिले
सबभन्दा पहिले त धेरै धेरै धन्यवाद नेपाल टेलिभिजन सब परिवारलाई मेरो तर्फबाट, हजुरलाई पनि अवसर दिनुभयो। हामी आएर चाहिँ यो 50 वर्ष भर्खरै हामीले मनाएर यसको स्वर्ण जयन्ती मनाएर सम्पन्न गरेका छौँ, जसमा चाहिँ नेपाल सरकारका मान्य वन तथा वातावरण मन्त्रीज्यू आएर उद्घाटन गरेर अनि जानुभयो र यहाँको समस्याहरू पनि बुझेर जानुभयो। अब निश्चित रूपमा वन्यजन्तु संरक्षण निश्चित रूपमा सजिलो विषय होइन रहेछ, एकदम गाह्रो विषय रहेछ। यसको विभिन्न पाटा हुँदो रहेछन्। एउटा त के रहेछ भने वन्यजन्तुको बोली छैन, उसले मलाई समस्या पर्यो, म बिरामी भएँ या मेरो खानेकुरा पुगेन या मलाई फलानु मान्छेबाट प्रताडना भयो, फलानुले दुःख दियो भन्ने कुरो उसले चाहिँ गुनासो गर्न सक्दैन, व्यक्त गर्न सक्दैन।
व्यक्त गर्न सक्दैन।
त्यसले गर्दा हाम्रो दायित्व के हुन्छ भन्दाखेरि उक्त वन्यजन्तुहरू भएको ठाउँमा उसको वासस्थानको अवस्था के छ, उसको फेनोटाइपिक वा फिजिकल क्यारेक्टरिस्टिक कस्तो छ, उसको जस्तो मानव बिरामी भइरहेको अवस्था छ कि त्यो दुब्लाएर गएको अवस्था छ कि त्यसको चाहिँ दिशा गरेकोमा रगत देखिया छ कि जुका देखिया छ कि वा यस्तै यस्तै कुराहरू चाहिँ हामीले माइन्युटली हेर्नुपर्छ त्यो वन्यजन्तुको विषय भनेर। त्यही हिसाबले हामीले चाहिँ निकुञ्जभित्रको वन्यजन्तुको लागि चाहिने कुराहरू जस्तो हजुरको त्यसलाई मुख्य कुरो हामीले वासस्थान र घाँसे मैदानहरू भयो,
उपलब्धिका रूपमा केलाई लिन्छौँ हामी यो 50 वर्षमा निकुञ्जको?
म त्यसरी नै जान्छु हजुरका घाँसे मैदानहरू भयो, त्यसको लागि चाहिँ खानेकुरा भयो, फुड वाटर सेल्टर र कभर जुन भन्छौँ नि हामी, कुराहरूको व्यवस्थापन गर्छौँ होइन। र त्यो व्यवस्थापन गर्नको लागि चाहिँ हामीले अफकोर्स सबैको सहयोग र सहायता चाहिन्छ। नेपाल सरकारको बाट स्रोत पनि चाहियो, स्थानीय जनताको सहयोग पनि चाहियो, त्यो हिसाबले हामी गर्छौँ। र यो क्रममा चाहिँ वर्षौँ अब 50 वर्ष 32 सालपछि अहिलेसम्म आइपुग्दाखेरि सबभन्दा पहिले त स्थानीय जनताले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, धेरै ठुलो योगदान छ उहाँहरूको। किन भन्दाखेरि बाघ लगायत गैँडा, वन्य हात्ती होइन बाट चाहिँ धेरैजनाले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, आफ्नो ज्यान गुमाउनु भएको छ, जसलाई चाहिँ म यहाँ यही रेडियो के अरे नेपाल टेलिभिजन मार्फत सम्झिन चाहन्छु र उहाँहरूको लाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। अब यो एउटा चाहिँ सुरुवातदेखि अहिलेसम्म आउँदा कसरी भयो त, अहिलेसम्म हामी के के पायौँ त भन्दाखेरि मुख्य उद्देश्य यसको बाघ संरक्षण थियो। सुदूर के अरे यो मध्यपश्चिमको एउटा अहिले आएर चाहिँ कर्णाली प्रदेशको यो सुन्दर स्थानको रूपमा र मुख्य पर्यटकीय गन्तव्यको रूपमा जुन अहिले छ लुम्बिनी प्रदेशको, त्यो लुम्बिनी प्रदेशकै मुख्य गन्तव्यको रूपमा भएको हुनाले चाहिँ यसलाई छुट्टै पहिचान पनि छ।
लुम्बिनी प्रदेशको
त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म हेर्ने हो भने एउटा त पर्यटनमा एकदम ठुलो हजुरको यो यसको योगदान रह्यो, पहिचानै स्थापित गर्यो, जसले गर्दाखेरि स्थानीय जनतालाई रोजगारी सिर्जना भयो र प्रत्यक्ष रूपमा सरकारलाई राजस्व पनि आयो।
पहिचानै स्थापित भयो भनौँ।
यद्यपि यो राजस्व न्यून छ, तथापि यो जनताको जीविकोपार्जनको स्तर जुन छ त्यो चाहिँ उठेको छ। हजुरले चाहिँ त्यही हेर्नुभयो भने त्यही ठाकुरद्वारा वरिपरि स्थानीय जनताले चाहिँ अब एउटा जग्गाको मूल्य बढेको छ, स्थानीय जनताले चाहिँ पर्यटन गरेको छ, सबै मान्छे बिजी हुन्छन्, रोजगारी सिर्जना भएको छ, त्यहाँ गएको छन् होइन, इनसाइड the forest हुन्छ, नेचर गाइडहरूले काम पाएको छ। मैले यसरी लगेँ। सँगसँगै के भयो हजुरको भन्दाखेरि निरन्तरको संरक्षण प्रयास, राष्ट्र निकुञ्जले गरेको निरन्तरको संरक्षण प्रयासले गर्दा स्थानीय जनताहरूको नेतृत्व विकास भयो होइन। सामुदायिक नेतृत्व विकास भइसकेपछि केही हजुरले देख्नुभयो होला, केही चाहिँ ले राम्रोसँग बोल्न सक्ने भयो, आफ्नो विचार राख्न सक्ने भयो, एउटा त्यो भयो। दोस्रो कुरो के भन्दाखेरि राष्ट्र निकुञ्जले सुरुवात गर्दाखेरि त्यो स्तरमा त्यो ठाउँमा चाहिँ कुनै खालको हस्पिटलहरू कुनै चिजहरू थिएनन् र सुरुमा मध्यवर्ती क्षेत्रको अवधारणा आइसकेपछि त्योभन्दा अगाडि चाहिँ यो पशु स्वास्थ्य चौकी पनि त्यहीँ भयो अनि स्वास्थ्य चौकी पनि बनाइयो होइन। त्यसले गर्दा चाहिँ स्थानीय जनतालाई स्वास्थ्य सेवा पनि प्रदान गरियो। सुरु सुरुमा चाहिँ मध्यवर्ती क्षेत्र विकास मार्फत चाहिँ स्कुल कार्यक्रमहरू गर्ने, स्कुलमा चाहिँ हामीले सामुदायिक विकासको लागि पनि काम गरियो, संरक्षणको पनि कार्य गरियो, सामाजिक सशक्तिकरणको काम पनि गरियो।
सामाजिक सशक्तिकरणका लागि पनि काम भयो।
मैले यसरी चाहिँ सामाजिक पाटाबाट हजुरलाई जोड्न खोजेँ।
अब यो मानव सुरक्षा र स्थानीय जीविकोपार्जन यो बडा चुनौतीको विषय हुँदो रहेछ। तपाईँले पनि अघि भन्नुभयो, हुन त ज्यान गुमाएकाहरूका प्रति श्रद्धाञ्जली व्यक्त गरि नै सक्नु भएको छ। यो दुईटा कुरा बडा चुनौतीपूर्ण हुँदो रहेछ। निकुञ्जले कसरी व्यवस्थापन गर्छ मानव सुरक्षा र स्थानीय जीविकोपार्जन?
अब यो मानव सुरक्षा र जीविकोपार्जनको विषयलाई थोरै समेट्नुभन्दा पहिले मैले सुरुमा उपलब्धि कुरा गरेको थिएँ, जसले गर्दा स्थानीय जनताको सहयोग रह्यो निरन्तर। स्थानीय जनताले अपनत्व लिनुभयो संरक्षणमा र अपनत्व लिइसकेपछि के भयो हजुरको भन्दाखेरि निकुञ्जभित्रको वन्यजन्तुको सङ्ख्यामा बढोत्तरी भयो होइन, जसले गर्दा पर्यटनलाई पनि सहज भयो। जस्तो बाघको सङ्ख्या हिजो चाहिँ 18वटा थियो वा एकदम 7वटा थियो, एकदम न्यून थियो। आज चाहिँ हामीसँग 125वटा बाघ छ 2022 को गणनामा।
अहिले गणनाको अझै आउन बाँकी,
यो वर्षको गणना चल्दैछ, गणना सकिसक्यो, यसको रिजल्ट आउन बाँकी छ भनेपछि अझै बढ्लान् वा के हुन्छ, एटलिस्ट मेन्टेन त रहला, अनुमान एटलिस्ट मेन्टेन रहला, बढ्छन् घट्दैनन् भन्ने छ होइन।
अनुमान चाहिँ के छ? ओके,
यो एउटा भयो। भनेपछि वन्यजन्तुको सङ्ख्यामा पनि भयो। हिजो जुन बाघ संरक्षणको हिसाबले स्थापना गरेको चिज त्यो मेन्टेन भयो। हिजोको अवस्थामा कुनै बेला बर्दिया राष्ट्रिय जम्मा 2टा हात्ती थियो, आज हजुरले हेर्नुभयो भने 120 भन्दा बढी हात्तीहरू छन्। त्यसै गरी गैँडाको सङ्ख्या हजुरले हेर्नुभयो भने हामीसँग गैँडा न्यून थियो। चितवन राष्ट्रिय निकुञ्जले हामीले सहज रूपमा चाहिँ गैँडा दिनुभयो, त्यहाँका स्थानीय जनताले नै सपोर्ट गर्नुभयो। हामीसँग 38 देखि 40वटा गैँडाहरू छन्। भनेपछि मेजर मेगा हर्बिभरहरू बाघ, गैँडा, हात्ती छन्। त्यसै गरी बाह्रसिँगा छन् हामीसँग। त्यसले गर्दा वनजन्तुको सङ्ख्यामा पनि बढोत्तरी भयो भने स्थानीय जनताको जुन जीविकोपार्जन स्तर छ त्यसमा पनि हामी यो राष्ट्रिय निकुञ्जले कन्ट्रिब्युसन गरेको छ, त्यसलाई पनि सहयोग गरेको छ। मेजर स्थानीय जनतामा के उपलब्धि भयो र स्थानीय स्तरमा के उपलब्धि भयो र निकुञ्जमा के उपलब्धि भयो भन्ने हिसाबले चाहिँ हामी गऱ्यौँ। र अर्को विषय
मैले स्थानीय जीविकोपार्जन र मानव सुरक्षाको प्रसङ्ग गरेँ,
अब हजुरले चाहिँ स्थानीय जीविकोपार्जन र मानव सुरक्षाको विषय हजुरले उठाउनु बढी चुनौतीपूर्ण छ।
अलि बढी चुनौतीपूर्ण देखियो।
अब मानव सुरक्षा, अब हामीले कहाँनिर थ्रेट छ त मानव सुरक्षाको भन्ने कुरा हामीले एनालाइसिस गर्नु पर्यो। यदि हजुरले मैले अघि भने नि त बाघ, गैँडा, हात्तीको सङ्ख्यामा वृद्धि भयो, यदि हजुरको मानव वन्यजन्तु के अरे बाघ गैँडा हात्तीको सङ्ख्यामा वृद्धि भएको छ भने नेचरले नै, बिहेभियरले नै केही जनावरहरू बाहिर जान सक्छन्। जस्तो बाघको के छ हजुरको भन्दाखेरि अध्ययनहरूले के भन्छ भन्दाखेरि 5% बाघहरू चाहिँ समस्याग्रस्त हुन सक्छन्। किन हुन सक्छन् भन्दाखेरि बाघ त टेरिटोरियल जनावर हो, निकुञ्जभित्र सर्टेन सीमाभित्र बस्छ। उदाहरणको लागि हामीसँग 125वटा बाघ छ होइन, हाम्रो क्षेत्रफल हजुरको 968 वर्ग किलोमिटर छ। त्यो भनेको एउटा बाघलाई कति एरिया भयो त? जम्मा 7.65 स्क्वायर किलोमिटर। 7.65 स्क्वायर किलोमिटरमा एउटा बाघ पर्यो। तर उसको नेचरले के भन्छ भन्दाखेरि प्रिन्सिपलले एउटा बाघको लागि चाहिँ 50 स्क्वायर किलोमिटर जग्गा चाहिन्छ अरे, एरिया चाहिन्छ भालेलाई, पोथीलाई 30 स्क्वायर किलोमिटर चाहिन्छ। यदि 50 स्क्वायर किलोमिटर साँच्चीकै टेरिटोरी चाहिने हो भने त हामीसँग 20 देखि 30वटा बाघ भन्दा अटाउँदैन।
आउँदैन।
त्यही भएर मान्छेहरूले क्यारिङ क्यापेसिटीको कुरा गर्छन्। तर वास्तवमा त्यो चाहिँ अ काइन्ड अफ के हो भने कन्जर्भेसनको हिसाबले हो भने त्यो पुराना कुरा भए होइन, कुनै बेलामा अध्ययन अनुसन्धानबाट त्यो देखिएको थियो, आज त्यो फरक हुनसक्छ। किन फरक भएको छ भन्दाखेरि यदि हजुरले बर्दियाकै हेर्नुभयो भने हामीसँग 125वटा बाघ छ, 968 वर्ग किलोमिटर भनेपछि 9 जम्मा 7.65 स्क्वायर किलोमिटर छ। तर प्रिन्सिपली के भन्छ भने एउटा भाले बाघको टेरिटोरीभित्र 3वटासम्म पोथी बस्न सक्छ होइन।
ओके।
त्यो भनेको मानौँ 7.65 भनेको थियो एभरेजमा, यदि भाले 10 स्क्वायर किलोमिटरमा बसिरहेछ र पोथी 7 स्क्वायर किलोमिटरमा बसिरहेछ भने एउटा भालेकोमा 3वटा पोथी बस्न सक्ने भयो होइन।
31 किलोमिटर करिब करिबको चाहियो उनीहरूलाई त्यो दूरी चाहिँ भूगोलका हिसाबले।
दोहोरी म भन्दैछु हजुरलाई, 10 स्क्वायर किलोमिटरमा एउटा मेल, 7 स्क्वायर किलोमिटरमा एउटा फिमेल भयो भने र एउटा मेलको टेरिटोरीमा 3वटा फिमेल ओभरल्याप भयो भने त 10 स्क्वायर किलोमिटरमा त 4वटा बाघ भयो नि त, एउटा मेल 3वटा फिमेल।
ओके, 10 स्क्वायर। ओके, तिनवटा। ओके
तर यी त बिराला हुन्, बिरालोले त हजुरको बच्चा पाउँछ, बच्चा 5वटा 6वटा पाउँछ। तर यिनीहरू बिराला भएको हुनाले चाहिँ के हुन्छ, यिनीहरूमा इन्फेन्टिसाइड हुन्छ। भालेलाई के टेन्सन हुन्छ भने यो ठुलो भएपछि मलाई मारिदिन सक्छ भनेर मेरो टेरिटोरी हरप दिन्छ। राजा हो नि त, किङ अफ the जङ्गल भन्छ नि त, यता जङ्गलको राजा हो। त्यसले गर्दा यिनीहरूमा चाहिँ इन्फेन्टिसाइड, आफ्नै बच्चा मारिदिने खाइदिने सम्भावना हुन्छ।
ओके,
र उसले चाहिँ पोथीलाई चाहिँ हम्मे हम्मे हुन्छ आफ्नो बच्चा जोगाउनलाई, लुकाउने, के गर्ने, बचाउने, झगडा गर्ने, फाइट गर्ने हुन्छ।
बच्चा जोगाउनलाई
र मानौँ 5वटा बच्चा पायो, उसले जम्मा 2टा बच्चा जोगाउन सक्यो, 3टा पोथी छ, 3टा पोथीले दुई दुईवटा बच्चा जगाए, कतिवटा भयो त? 3 दुईवटा 6वटा, 6वटा बच्चा भयो, 3टा पोथी छ, एउटा भाले छ, भनेपछि 10 स्क्वायर किलोमिटरमा 10 भाग भयो नि त।
छ।
भनेपछि हजुरको हिजोको जुन एउटा अध्ययन थियो 50 स्क्वायर किलोमिटरमा एउटा भाले बाघ, 30 स्क्वायरमा किलोमिटरमा एउटा पोथी बाघ भनेपछि त अहिले त यो चेन्ज हुँदैछ नि त होइन, टेरिटोरी चेन्ज हुँदैछ।
एउटा बाघ। ओके ओके।
त्यो भनेको के हो हजुरको भन्दाखेरि तर बाघ त राजा हो नि त, उसले बस्ने ठाउँ चाहियो, छुट्टिएर बस्छ, घर छुट्टै चाहियो, टेरिटोरियल भएको हुनाले। जब 2 वर्षको हुन्छ बाघको बच्चा, आमा र बच्चा बराबर हुन्छ, 12 छोरा बराबर हुन्छ, बराबर साइजको हुन्छ। त्यो भइसकेपछि के हुन्छ, 2 देखि 3 वर्षको बिचमा चाहिँ त्यो ग्रुपबाट छुट्टिन कोसिस गर्छ, त्यो सँगै आमा बाबासँग बस्दैन र उसले छुट्टै टेरिटोरी निर्धारण गर्न खोज्छ र सकवार आफ्नो साम्राज्य खडा गर्न सक्छ।
आफ्नो साम्राज्य खडा गर्छ उसले।
र के हुन्छ, साम्राज्य त यति हुँदैन, राजा हो, विशुद्ध फाइट हुन्छ होइन, युद्ध लडाइँ हुन्छ, त्यो लडाइँमा एउटा मर्छ अर्को बाँच्छ वा रिप्लेस हुन्छ। त्यसले गर्दा उसले के गर्ने भन्दाखेरि अर्को टेरिटोरी बनाउने भयो। मानव एक ठाउँबाट एउटा घरबाट निक्लेर त्यो अर्को घरमा गयो भने त त्यहाँ अलरेडी अर्को बाघ बसिरहेछ नि त, त्यहाँ फेरि युद्ध हुने भयो। एवं रीतिले के हुने भयो त, यदि मर्यो त्यहीँ सकियो, यदि बाँच्यो भने समस्याग्रस्त के अरे त्यसलाई रिप्लेस गर्यो र आफू त्यहाँ बाँच्यो, साम्राज्य खडा गरेर बस्यो, त त्यसमध्ये 5% बाघ के हुन्छ हजुरको भन्दाखेरि फ्रिन्जमा जान्छ कि एकदम कमजोर हुन्छन् त्यो।
ओके।
फ्रिन्ज भनेको गाउँको वरिपरि एजमा के अरे जङ्गलको वरिपरि एजमा पुग्छ, जहाँ बस्ती छन्, जहाँ चाहिँ हजुरको गाई भैँसी चराउने मान्छे जान्छन्, बाख्रा चराउने जाने मान्छे जान्छन्, र त्यहाँ के हुन्छ, मान्छेसँगको इन्ट्रेक्सन हुन्छ। र त्यहाँ किन पुग्छ त्यो भन्दाखेरि यता शिकार गर्न सक्दैन, कुनै पनि बाघले एकपटकमा त हजुरको शिकार गर्न सक्दैन, 22 एटेम्प्ट गर्नु पऱ्यो एउटा चित्तल मार्नलाई होइन। अब त्यो त सकेन यहाँ, भनेपछि कहाँ जाने हो, एजमा जाने हो। एजमा के हो त, इजी प्रेयर हुने हो। जस्तो बाख्रालाई त थाहा छैन नि, चितल जस्तो भाग्नु पर्दैन, झ्याप्प समात्यो खायो, गोरुलाई हान्ने भयो। त्यसले गर्दा त्यहाँ इन्ट्रेक्सन हुन्छ र त्यहाँ त जनता पनि छन्। मानव कसैको गोरु बाघले हानिरहेछ भने त मान्छेले हेरेर बस्दैन, लट्ठी लिएर गएर पिट्न खोज्छ बाघलाई। लट्ठी लिएर बाघलाई पिट्न खोज्दाखेरि बाघले उसलाई आक्रमण गर्छ र मान्छेको मृत्यु हुन्छ। भनेपछि यस्ता बाघ 5% हुन्छन् र यो बाघ यदि गाउँमा यस्तो खालको समस्याग्रस्त बाघ छ भने हामीले तत्काल त्यो बाघलाई चाहिँ नियन्त्रणमा लिनपर्छ र त्यस्ता बाघहरू हामीले खोर बनाएर राखिरहेको छौँ। मानव समाजमा जुन एउटा समस्या देखिया छ, मानवको बिचमा जुन त्रास छ होइन, स्थानीय जनताको त्रासलाई हामीले कसरी हटाउने त भनेपछि मानव वन्यजन्तु द्वन्द्व निरूपणको लागि एउटा मात्रै विकल्प के हो भने सबभन्दा पहिले तपाईँसँग भएको वन्यजन्तुलाई उसको जुन सुरक्षित एरिया हो त्यो भित्र राख्नुहोस् रोकेर, त्यति मात्रै कुरो
तपाईँले त्यसको सुरक्षित एरियामा अवरोध नगरिदिनुहोस् होइन
हो। अरू स्थानीय जनताले पनि त्यो भित्र नगइदिनुहोस्, अवरोध नगरिदिनुहोस्, किनभने त्यो प्रोटेक्टेड जोन हो, सुरक्षित जग्गा, त्यहाँ चाहिँ नो गो जोन भन्छ, त्यहाँ नजानुहोस् है, निषेध गरेको छ नि त, पहिले भनिएको छ।
भनेर पहिले भनिएको छ।
र पार्कले पनि के गर्नु पर्यो भन्दाखेरि आफ्नो जनावर भित्र कसरी राख्न सकिन्छ त्यसलाई चाहिँ भित्र राख्ने वातावरण बनाउनु पर्यो,
आफ्नो सीमालाई चाहिँ बलियो गरी बाँध्नु पर्यो।
बाँध्न पर्यो। अब सीमालाई त्यो त हजुरको गाई भैँसी त होइन कि डोरी लाएर बाँध्ने हो होइन, त्यसलाई बाँध्नलाई त हजुरले वातावरण बनाउनु पर्यो। मैले अघि एउटा कुरा राखेको थिएँ, व्यवहार कुरा मैले अघि भनेको थिएँ नि, जनावरले त बोल्दैन, मलाई भोक लाग्यो के हो भने जनावर बाहिर किन गयो त, त्यो चिजको अध्ययन कसले गर्ने हो?
व्यवहारको कुरा छ एउटा,
वार्डनले हेर्ने हो नि त, वार्डनको टिमले हेर्नु पऱ्यो नि, किन जनावर बाहिर गयो, फाइटिङबाट गएको छ कि, जस्तो आहाराको कमी भयो कि, त्यो सबै चिज हेरिसकेपछि हामी पानीको कमी भयो, तिनवटा चिजले जाने त हो नि।
आहारा अभाव भयो कि
हो, यदि त्यो तिन चिजले कमीले गएको छ भने तपाईँले चाहिँ निकुञ्जभित्र त्यो चिज चाहिँ व्यवस्थापन गर्नु पऱ्यो।
एउटा व्यवस्थापन गरिदिनु पर्यो।
त्यसैले गर्दा बर्दिया राष्ट्रिय निकुञ्जबाट अहिले हामी चाहिँ एक्टिभ रूपमा इन्टेन्सिभ हेबिटेट म्यानेजमेन्टहरू गर्छौँ।
ओके,
हेबिटेट भनेको के हो भने कुनै पनि जनावरलाई चाहिँ हजुरले खानेकुरा प्रशस्त गर्नु, जस्तो बाघलाई हो भने त बाघलाई चितल चाहियो, अब चितल त यतिकै हुँदैन, अब चितल हुनलाई त पहिला हजुरको घाँसे मैदान बनाइदिनु पऱ्यो, पानीको व्यवस्थापन गरिदिनु पऱ्यो होइन, अनि बल्ल चितल हुने भयो, चितल भएपछि जनावरले बाघले मजाले खाने भए होइन, अनि बाघ चाहिँ बाहिर जाने भएन, जस्तो पानी खान पनि बाहिर जानु परेन, खानेकुरा पनि त्यहीँ छ जानु परेन, र बच्चा पाउनको लागि पनि यदि कभर सेल्टर छ भने, फुड कभर वाटर र सेल्टर छ भने त्यहीँ बस्छन्, कभरभित्र उसले ब्रिडिङ गर्ने भएर जनावर बाहिर जाँदैन।
चाहियो घाँस चाहियो।
भनेपछि हामीले त्यो वातावरण बनाउन सक्यौँ भने जनावर जाँदैन। पऱ्यो त्यसरी गर्न सकिने भयो।
अब अहिले भर्खर तपाईँले यो आहाराको कुरा गर्नुभयो। अहिले पछि यो समय जति बेला हामी संवाद गरिरहेका छौँ योभन्दा एक दुई दिन अगाडिदेखि अलिकति मौसम अनुकूल भइदियो, पानी परिदियो होइन।
हजुर
कहिलेकाहीँ गर्मी हुँदाखेरि पानी पर्दाखेरि मौसम अनुकूल भनिदिनु पर्ने, कहिलेकाहीँ बढी पानी पऱ्यो भने मौसम प्रतिकूल भनिदिनु पर्ने, व्याख्या पनि फरक तरिकाले हुन थाल्यो। त्यो बेलासम्ममा वनमा डढेलो लाएर एकदम खतमै स्थिति भएको, अझ खास गरी राजमार्गका छेउछाउ निकुञ्ज भएकै एरियामा पनि व्यापक मात्रामा डढेलो लाग्यो, त्यसले प्रदूषण पनि बढायो, एकातिर भयो। तर हामी अहिले वन्यजन्तुको कुराकानी गरिरहँदा यो आहाराको त ह्रास भयो नि त, त्यसले गर्दाखेरि यो पनि एउटा चुनौती छ निकुञ्जलाई भन्ने लाग्छ।
हजुर, यस्तो हुन्छ हजुरको, बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुरले। खासमा के हुन्छ हजुरको भन्दाखेरि बाघलाई, मैले बाघै जोडेँ है, हजुरले बाघले फोकस गर्नुभयो, बाघलाई वर्षभरिमा 50वटा चितल चाहिन्छ सिम्पल हिसाबले।
एउटा वयस्क बाघले 50वटा चितल चाहिँ ओके
त्यो वयस्क बाघलाई 50वटा चितल चाहिन्छ, त्यो भनेको एक महिनामा 4वटा भयो, 4 4.5वटा भयो, त्यो भनेको त हप्ताको 50 किलो एउटा त मार्नु पऱ्यो नि उसले, 50 किलो फल मासु बाघले खानु पऱ्यो।
ओके,
तर त्यो 50 किलो फल मासु खानको लागि त उसले हजुरको मिहिनेत गर्नु पऱ्यो नि त, 22 एटेम्प्ट गर्नु पऱ्यो तब एउटा शिकार गर्ने भयो। त्यसपछि हामीले स्ट्याटस हेर्नु पऱ्यो, हामीसँग के छ त अवस्था, उसको रिक्वायरमेन्ट त एउटाको 50वटा हो भनेपछि 125वटाको कति भयो त, लगभग 7500, 6500, 7500 भयो एक वर्षमा।
एक वर्षमा
फायर किन आवश्यक छ त,
ए त्यो लगाउने नै हो आगो।
म भन्दैछु हजुरले किन आवश्यक छ त भन्दाखेरि हजुरले यदि चितलको पपुलेसन राम्रो मेन्टेन गर्ने हो भने ग्रासल्यान्ड म्यानेजमेन्ट गर्नु पऱ्यो। ग्रासल्यान्ड म्यानेजमेन्ट गर्ने विधिहरू छ, प्रविधिहरू छ, जस्तो हजुरले ट्र्याक्टरले काट्नुहुन्छ, मान्छे लाएर काट्नुहुन्छ, सबै प्याच काट्नु भएन। ठुलो ग्रासल्यान्ड छ भने एउटा प्याच काट्यो, एउटा छोड्यो, अर्को काट्यो, फेरि छोड्यो, त्यसरी एक्टिभ म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यो भने हाम्रो उद्देश्य भनेको बाघ मात्रै होइन नि त, टोटल इकोसिस्टम प्रोटेक्सन हो। जुन प्याच काट्यो त्यो चितलको लागि काट्यो, किन काट्यो भन्दाखेरि मानव त्यसमा चाहिँ नयाँ स्प्रोटिङहरू आउँछ, काटिसकेपछि हामी के गर्छौँ, त्यसलाई जलाइदिन्छौँ,
ओके, त्यो चाहिँ तपाईँहरूको व्यवस्थित तरिका भयो क्या, तर डढेलो लागिरहेको छ अहिले,
त्यसलाई जलाउँछौँ। व्यवस्थित तरिका म भन्दैछु हजुरलाई, त्यहीँसम्म जाँदैछु। जलाइदिन्छौँ होइन, जलाइसकेपछि के हुन्छ, त्यहाँनिर नयाँ स्प्रोटिङ आउँछ, नयाँ नयाँ पालुवा मुना आउँछ। त्यो मुना कसले खाने भयो त?
त्यही चितलले खाने
चितलले खाने भयो। त्यो हामी कहिले गर्छौँ भन्दाखेरि असोज र कार्तिक, कार्तिक मङ्सिरमा गरिसक्छौँ। हजुरको चितलले बच्चा कहिले पाउने भयो त? फागुनको पहिलो हप्ता, माघको अन्तिम साता, फागुनको पहिलो साता त बच्चा पाइसक्नु पर्यो। अब यदि उसले राम्रो खाना पुस माघमा पाएन, मङ्सिर पुस माघमा भने त राम्रो बच्चा उत्पादन हुँदैन। अब उसले त फुड सप्लिमेन्ट चाहियो, न्युट्रिसन त पुरै चाहियो नि, नाइट्रोजन फस्फोरस पोटास भन्छ नि त हामी होइन। यदि हामीले त्यहाँ आगो लाएनौँ भने त्यहाँ त हजुरको त्यो फस्फोरस जुन खरानीको छ उसले त्यो मुजा खाएपछि सँगसँगै त खरानी पनि खाएको हुन्छ नि त, त्यो खरानीले चाहिँ त्यसको फुड सप्लिमेन्ट, न्युट्रिसन सप्लिमेन्टमा चाहिँ फस्फोरस कन्टेन्टलाई चाहिँ उसलाई सप्लिमेन्टको रूपमा दिन्छ कि, जसले गर्दा उसको न्युट्रिसन कन्डिसन, हेल्थ कन्डिसन राम्रो हुन्छ नि, बच्चा चाहिँ राम्रो पाउँछ। एउटा त्यो भयो, त्यो भनेको भएर हामीले कन्ट्रोल बर्निङ गर्छौँ। तर हजुरसँग रिसोर्स कति
त्यो कन्ट्रोल गरेर आगो लगाउनलाई कति छ भन्ने कुरा भयो।
कति ठाउँमा हजुरले कति आगो लगाउने, ग्रासल्यान्ड काट्ने, 1200 हेक्टर ग्रासल्यान्ड छ, हजुरसँग चाहिँ 100 हेक्टर ग्रासल्यान्डको बढीमा पैसा आउँछ, कति हजुरले गर्नुहुन्छ? सबै ग्रासल्यान्ड काटेर सकिन्छ त? रिसोर्स छ त? छैन नि। हो, त्यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ ब्लक वाइज कन्ट्रोल बर्निङ, अरू अरू बर्निङहरू पनि गर्छौँ, जसले गर्दा जङ्गलभित्र पनि ग्रासल्यान्ड राम्रो हुन्छ, घाँसहरू निस्किन्छ र त्यहाँ पनि सप्लिमेन्ट हुन्छ।
यो दुईवटा भयो कि यहाँनिर दुईवटा कुरा भयो। एकातर्फ सरकारले वन संरक्षण डढेलो नलगाउनु भनेर सूचना जारी गरेको गरी गर्ने, अनि तपाईँहरूले यो नियन्त्रण गरेर व्यवस्थित रूपमा डढेलो लगाएको देखेर अरूले पनि ए घाँस राम्रो पलाउँदो रहेछ भनेर अरूले पनि लगाइदिन थाले अन्य वनहरूमा।
हजुर हो, त्यो पनि त्यो थोरै समस्या।
यो चाहिँ समस्या भएन,
अब यो के हो भने हामीले म्यानेजमेन्ट प्र्याक्टिस यदि गरेनौँ भने सामान्य कुरो के देखिँदैन, यदि सामान्य हामीले यदि म्यानेजमेन्ट गरेनौँ भने राम्रो ग्रासल्यान्ड बन्दैन, राम्रो घाँस आउँदैन, राम्रो घाँस आएन भने चितलको प्रोडक्सन राम्रो हुँदैन, यदि चितलको प्रोडक्सन राम्रो भएन भने टोटल इकोसिस्टम टोटल कोल्याप्स हुन्छ, बाघले खान पाएन, बाघले खान पाएन भने बाघ बाहिर जान्छ, कन्फ्लिक्ट हुन्छ।
इकोसिस्टम राम्रो हुँदैन भनौँ टोटल्ली, होइन?
त्यसले गर्दा नियन्त्रित रूपमा चाहिँ हामी डढेलो लाउँछौँ। अब अनियन्त्रित यदि हुन थालेछ भने डढेलो, त्यसलाई चाहिँ नियन्त्रण पनि गर्नुपर्छ। र अर्को के हो भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज भनेको साल फरेस्ट हो। अर्को कारण म भन्दैछु हजुरलाई, साल फरेस्ट हो। साल फरेस्टमा रिजेनेरेसन इस्ट्याब्लिस हुनको लागि चाहिँ आगलागी हुनैपर्छ कि, किन भन्दा जङ्गल त हुनु पऱ्यो नि त, सालको जङ्गल। जस्तो त्यो हजुर डाइब्याक हुन्छ नि, डाइब्याक फेनोमेना हुन्छ, जस्तो बिरुवा भयो त्यसमा आगलागी हुन्छ, त्यो वर्ष त्यो इस्ट्याब्लिस हुँदैन, 10 वर्ष 12 वर्षपछि एकैपटक सुट आउँछ क्या त्यसको, होइन, रुख आउँछ, जसले गर्दाखेरि जङ्गल इस्ट्याब्लिस भयो। तर आगो चाहिँ अनियन्त्रित हुनु भएन, त्यो डढेलो गाउँमा जानु भएन। जङ्गलभित्र आगो लागेले समस्या छैन, केही जनावरलाई समस्या हुन्छ, जस्तो हजुरको बर्ड्सलाई भयो, रेप्टाइल्सहरूलाई गर्न सक्छ, तर मानव एउटा प्याचमा लाग्यो भने अर्को प्याचमा गएर त्यो जनावर चाहिँ मेन्टेन हुन्छ, सुरक्षित हुन सक्छ।
ओके, अब यो सुरक्षित हुन सक्छ। ओके, अब हामी उत्तरार्धतिर छौँ, विषयहरू धेरै थिए तपाईँसँग संवाद गर्नुपर्ने, तर म थोरै एउटा अन्तिमतर्फ जलवायु परिवर्तनको जुन मुद्दा अहिले उठिराखेको छ, चोरी सिकारी तथा अवैध वन्यजन्तु व्यापारको कुरा पनि छ, यो अहिले त केही हदसम्म नियन्त्रण भएको हो कि कम भएको अथवा सूचना हामी कहाँ नआएको, यो यसलाई दुई तिनवटा अर्थमा हेर्नुपर्छ होला। अनि अर्को कुरा चाहिँ प्रकृतिलाई भावी पुस्ताका लागि संरक्षण गर्न हुन्छ नि, हस्तान्तरण गर्ने गरी हामीले गरिरहेका अहिलेका अपनाइएका रणनीति र चालिएका कदमहरू के पर्याप्त छन्? यो दुईवटा कुरा सँगै संक्षिप्तमा जवाब चाहन्छु।
धन्यवाद हजुरलाई। सबभन्दा पहिले त के हो भने जलवायु परिवर्तन निश्चित रूपमा भएको छ। हजुरले हेर्नुभयो भने कर्णाली र गेरुवामा दुईवटा भङ्गालो, कर्णाली नदीमा गेरुवा कर्णाली र उता पारिपट्टिको कर्णाली, सतीघाटपट्टिको कर्णाली। अब एकतिर पानी छ, एकतिर छैन। यतापट्टि पानी नभएको हुनाले चाहिँ हामीले खोलेर ल्याउँछौँ नि त पानी, खोलेर यतापट्टि 9 ठाउँमा बाँध्छौँ कि कतै खन्छौँ कतै बाँध्छौँ, अनि बल्ल जनावरलाई पानीको व्यवस्थापन गर्छौँ। त्यो किन हो भन्दाखेरि माथि नै पानी पर्न छोडिसक्यो, हिउँ पग्लिनै छोडिसक्यो, हिउँ भए पो पग्लिन्छ त, पानी छैन। त्यसले गर्दा एउटा क्लाइमेट चेन्जको असर हामीलाई छ, यो निश्चित रूपमा हो। जलवायु परिवर्तनको असर हामी कहाँ जनावरमा पनि परेको छ र यसले चाहिँ सामाजिक, आर्थिक र वातावरणीय तिनटै असर गर्छ। किन गरिरहेछ हजुरको भन्दाखेरि जस्तो गेरुवामा पानी भयो भने के हुन्छ, नहरमा पानी जान्छ, सिँचाइ राम्रो हुन्छ, खेतीपाती राम्रो हुन्छ, चैते धान राम्रो हुन्छ, मकै खेती हुन्छ। तर गेरुवामा पानी भएन भने के हुन्छ हजुरको भन्दाखेरि खेतीपाती भएन, इभन कलधारामा पानी हुँदैन, टोयलेट जाने पानी, शौचालय जाने पानी हुन्न, भने सामाजिक विसङ्गति पनि भएन, रोग व्याधि पनि जाने भयो। र अर्को कुरो के भन्दा आर्थिक रूपमा पनि समस्या भयो। आर्थिक रूपमा कसरी भन्दा उब्जनी भएन, मान्छे त कृषिमै आश्रित छ नि त, त्यसले गर्दा त्यो एउटा, अनि वातावरणीय समस्या छँदैछ, जनावरले पानी खान भने जान्छ कहाँ, गाउँमा जाने भयो।
उब्जनी भएन भने
त्यसले गर्दा सामाजिक, आर्थिक र यो वातावरणीय तिनटै समस्या चाहिँ यदि हामीले समयमा यसलाई चाहिँ जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न सकेनौँ भने यसलाई चाहिँ गर्छ। अर्को हजुरले भनिसके निकुञ्ज संरक्षण मार्फत भावी पुस्ताको लागि हामीले के गर्ने त, के गरिरहेछौँ त भन्दाखेरि एउटा त के हो भने सबभन्दा ठुलो कुरो यो सम्पत्ति हो, ठुलो सम्पत्ति हो।
भावी पुस्ताका लागि
यो चाहिँ के अरे एउटा बिउ पुँजी भन्छौँ नि हामी, बिउ ब्याङ्क हो कि सिड ब्याङ्क। हजुरले बर्दिया निकुञ्जको वरिपरि घुम्नुभयो भने माछा नि भेट्नुहुन्छ, गङ्गटा नि भेट्नुहुन्छ, गौँडेउला पनि भेट्नुहुन्छ, सर्प के अरे पानी सर्पहरू भेट्नुहुन्छ। तर अलि तलपट्टि जानुहोस् त, यहीँ तल गुलरियातिर जानुभयो भने उस्तै परे हजुरले अब माछा भेट्न छोडिसक्यो, गङ्गटा भेट्न छोडिसक्यो खेतमा, होइन? हाम्रा सप्तरीतिर जानुभयो, सप्तरी सिरामा जानुभयो भने त केही भेट्दै भेट्दैन, घोङ्गी भेट्दै भेट्दैन, होइन? त्यो भनेको के हो त?
बिस्तारै बिस्तारै त्यता चाहिँ हामी यति नै रसायन युज गऱ्यौँ वा वाटरको क्वालिटी र हजुरको माटोको क्वालिटी यति नै खराब भयो कि जुन अर्ग्यानिक कम्पोनेन्ट छ अर्ग्यानिक खेती सकिन लाग्यो। त्यसै गरी धानमा हामी यति हाइब्रिडाइजेसन गरेका छौँ, त्यो हाइब्रिडाइजेसनले गर्दा के हो त धानको कुनै दिन मानव धानको प्रजाति नै सकिएर गयो भनेपछि त हाम्रो अस्तित्व, मानव अस्तित्वै सङ्कटमा जान सक्छ, खुवाउने केले? तर यदि हजुर वन क्षेत्रमा जानुभयो, निकुञ्जमा जानुभयो भने जङ्गली धानको प्रजाति छ, पशु छ, जङ्गली जनावर छन्, होइन, हजुरको अर्ग्यानिक चिजहरू छ जस्तो म्यागटदेखि लिएर हरेक चिज छ त्यहाँ। त्यसै गरी हजुरको त्यो मिलिपिडदेखि टाइगरसम्मको सुरक्षा भएको छ भने बिउको रूपमा दाल छ, त्यहाँ दलहन पनि छन्, जङ्गली दाल पनि छ नि त, जङ्गली कफी छ। यदि समस्या पऱ्यो भने हामीले त्यहाँको अनाज के गर्न सक्छौँ त फेरि ल्याएर कृषिमा प्लान्टेसन गर्न सक्यौँ र त्यो बिङ ब्याङ्कलाई चाहिँ हामी यता युज गर्न सक्ने भयो।
प्लान्टेसन गर्न सकिने भयो,
त्यसले गर्दा एउटा के हो त भावी पुस्ताको लागि चाहिँ हामीले सुरक्षित लक्करको रूपमा हामीले सुरक्षा गरेर राखिदिएका छौँ, टोटल इकोसिस्टम प्रोटेक्सन गरेर राखिदिएका छौँ, जसले गर्दाखेरि यसले चाहिँ एउटा भन्छ नि हजुरको हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, त्यो अनिकालमा बिउ जोगाएर राखेको जरुरी पऱ्यो भने त्यो युज गर्ने।
सुरक्षित ब्याङ्कका लकरका रूपमा राखिदिएका छौँ, अन्यकालमा बिउ जोगाउनु पर्यो।
अर्को कुरो के हो भने थोरै जोडिहालेँ मैले एक मिनटहरू, रिसर्चको लागि हामीले यो ठुलो खुला विश्वविद्यालय हो नि त, नयाँ पुस्ताको लागि त यहाँ आएर सिक्ने ठुलो ग्राउन्ड हो।
हस्, विश्वविद्यालय जस्तो भयो।
भोलि चाहिँ हामीले यदि उनीहरूलाई खुला रूपमा दियौँ भने गर्न सक्ने भयो। र यो चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र हो। यहाँ चाहिँ हामीले आर्थिक रूपान्तरण गर्न सक्छौँ, आर्थिक उन्नति गर्न सक्छौँ र यसलाई कमाउन पनि सक्छौँ क्या। हाम्रो मुख्य उद्देश्य कोर फङ्सन भनेको त अहिले इकोसिस्टम प्रोटेक्सन भन्नुभएको छ नि त। हामीले रेभेन्यू जेनेरेट गर्ने गरी कानुन बनाइदिनुहोस्, हामीले राज्यलाई राम्रो आमदानी दिन सक्छौँ।
हस् हस् हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो।
धन्यवाद।
फेरि पनि 50 वर्ष यो पुरा गरेको अवसरमा निकुञ्ज परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको समय र संवादलाई यहीँनिर बिट मार्छौँ।
हस्, धन्यवाद नेपाल टेलिभिजन र हजुरलाई, अनि स्रोतमा हाम्रो दर्शकवृन्द जसले चाहिँ यो सुनिदिनु भयो, यो हेरिदिनु भयो, अब उहाँहरूलाई वास्तवमा संरक्षण भनेको जटिल काम हो वन्यजन्तु संरक्षण, र हामीले जुन एउटा चाहिँ यो इकोसिस्टम प्रोटेक्सनको काम गरिरहेका छौँ, यहाँहरू सबैको सदाय सहायता भन्छौँ नि हामी, र सहयोग छ, रहिरहोस्।
धन्यवाद।
र भावी पुस्ताको लागि यदि हामीले सोध्छौँ र उहाँहरूको निरन्तर यो सुरक्षित बिउ ब्याङ्कलाई यदि हामीले भविष्यको लागि चाहिँ आर्थिक उन्नतिदेखि लिएर खर्च नगर्ने सम्पत्तिको रूपमा चाहिँ हस्तान्तरण गर्न हामी कोसिस गर्दैछौँ।
सम्पत्तिका रूपमा हस्तान्तरण।
यति भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु सबैलाई। नमस्कार।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक राम। उहाँ सँगसँगै हामी सबै बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। प्राइम टकको अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।